हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। रिसेन्टली माल्टा गभर्नमेन्टले चाहिँ केही रुल्सहरू चेन्ज गरेको छ हैन, चेन्ज गर्ने तयारीमा छ। सो कति न्युजहरू तपाईहरुले पनि सुनिसक्नुभयो होला, कति चाहिँ तपाईहरुले सुन्नु भएको पनि छैन होला। तर आजको यस भिडियोमा चाहिँ हामी अलिकति डिटेलली कुरा गर्नेछौँ है। सो फर्स्ट चेन्ज भनेको चाहिँ तपाईको वर्क एप्लिकेसन फी है। तपाईले जुन पैसा तिर्छौँ नि हैन, पहिला आइडेन्टिटी माल्टामा चाहिँ तपाईको एप्लिकेसन फी, सिङ्गल पर्मिटको एप्लिकेसन फी 300 तिर्थ्यो भने अहिले चाहिँ त्यसलाई 600 बनाउने भन्ने उनीहरूको प्लानिङ छ है। सो यो कहिलेबाट रुल्सहरू लागू हुन्छ त्यो त थाहा छैन हैन। सो हेर्दै जाउँ कहिलेबाट लागू गर्छ उनीहरूले। मैले आउँदाखेरि 280.50 सेन्ट तिरेको थियो, त्यसपछि उनीहरूले 2024मा आएर चाहिँ 300 युरो बनाए। अहिले 25मा चाहिँ उनीहरूले चाहिँ 600 युरो बनाउने उनीहरूको प्लानिङ छ, application fee, new application fee है। अनि सेकेन्ड कुरा भनेको चाहिँ तपाईँ अब माल्टा आउँदै हुनुहुन्छ भने स्किल पासको कुराहरू छुट्टै हो, तर यहाँको कल्चरको बारेमा पनि उनीहरूले चाहिँ तपाईँले जान्नुपर्ने, कोर्स लिनुपर्ने भन्ने कुराहरू राखेको छ हैन। यो सो कहिलेबाट उनीहरूले पब्लिस गर्छ त्यो पनि थाहा छैन, तर माल्टाको कल्चरको बारेमा थोरै ल्याङ्ग्वेज चाहिँ तपाईँले जान्नुपर्छ भनेर गरेको छ हैन। सो यो कहिलेबाट इम्प्लिमेन्ट गर्छ थाहा छैन है, सेकेन्ड कुरा त्यो। थर्ड कुरा भनेको चाहिँ तपाईँलाई दिने कन्ट्र्याक्ट, कम्पनीले दिने कन्ट्र्याक्ट चाहिँ अब चाहिँ 2 वर्षको हुनुपर्छ भनेको छ। कन्ट्र्याक्ट पनि दुई प्रकारको हुन्छ, डेफिनेट कन्ट्र्याक्ट र इन्डेफिनेट कन्ट्र्याक्ट। सो त्यतातिर अहिले हामी कुरा नजाउँ, तर कम्पनीले तपाईँलाई 2 वर्षको कन्ट्र्याक्ट दिनुपर्छ भनेको छ र तपाईँको टिआरसी पनि 2 वर्षकै हुन्छ भनेको छ है। यो रुल्सहरू विशेष गरी लागू गर्नको उद्देश्यहरू चाहिँ मलाई जहाँसम्म लाग्छ, यहाँ जति पनि कामदारहरू छन् उनीहरूलाई चाहिँ यहीँ काम गर्ने वातावरण होस् भन्ने हो, र बाहिरबाट हामी टिसिएन जुन इयुभन्दा बाहिरको छ उनीहरूलाई चाहिँ उनीहरूको रोक्ने प्लानिङहरू हो है। सो त्यो भनेको चाहिँ अब सकेसम्म उनीहरू चाहिँ आफ्नै इयुकै मान्छेहरूलाई प्राथमिकतामा दिउँ भन्ने उनीहरूको सेन्सहरू छ, र जहाँ जो जति यहाँ काम गर्दै हुनुहुन्छ उनीहरूको राइट्सलाई चाहिँ राम्रोसँग केयर गर्नका लागि पनि यो रुल्सहरू उनीहरूले ल्याएको हुनसक्छ है। अनि फोर्थ कुरा भनेको चाहिँ हैन, अनि कस्तो छ भने फोर्थ कुरा चाहिँ पहिला सुरुमा चाहिँ यस्तो थियो, यो चाहिँ यहीँ माल्टामा हुनेहरूको लागि है। फोर्थ कुरा भनेको चाहिँ पहिला सुरुमा कुनै पनि कम्पनीबाट हामीले चाहिँ रिजाइन दिएपछि, टर्मिनेसन गरिसकेपछि काम खोज्नका लागि 10 दिनको चाहिँ ग्रेस पिरियड दिन्थ्यो भने अहिले चाहिँ त्यसलाई बढाएर उनीहरूले चाहिँ 30 दिनको ग्रेस पिरियड बनाउने भनेको छ है। सो पहिला हामीले चाहिँ 1-2 हप्तामा काम खोज्नु पर्थ्यो, 10 दिन भनेको लगभग लगभग 15 दिनमा पनि खासै त्यस्तो फरक पर्दैन थियो हैन। 10 दिनभित्र काम खोजेर तपाईँले नयाँ कम्पनी खोजेर काम गर्नु पर्थ्यो। यो चाहिँ कतिपय अवस्थामा गाह्रो पनि हुन्थ्यो। तपाईँ कुनै कम्पनीबाट रिजाइन गरिसकेपछि तपाईँलाई चाहिँ नयाँ काम चाहिँ तपाईँलाई चाहियो भने 10 दिनभित्रमा खोज्दाखेरि यहाँ गाह्रो छ, किनभने स्याटरडे सन्डे यहाँ बन्द हुन्छ। 2 विक्समा 14 दिनमा 2 दिन गइहाल्छ, तपाईँसँग बस्ने भनेको 10 दिन हो। सो त्यही कारणले गर्दाखेरि नयाँ कम्पनी खोजेर टर्मिनेसन गरेर नयाँ कम्पनीमा तपाईँले एप्लाई गर्दा चाहिँ यो चाहिँ एकदम अलिकति गाह्रो थियो। जुन चेन्जेस ल्याएको छ यो एउटा चाहिँ बेनिफिट छ, तपाईँलाई चाहिँ 30 डेजको चाहिँ ग्रेस पिरियड दिने भनेको छ। यसमा पनि तपाईँसँग सफिसियन्ट एमाउन्ट छ भने चाहिँ तपाईँले चाहिँ 30 दिन अझै पनि एक्सटेन्ड गर्न मिल्ने भनेको छ। तपाईँलाई चाहिँ आफ्नो फाइनेन्सियली चाहिँ तपाईँलाई सपोर्ट गर्न सक्छ भने 60 डेज त बनाउन मिल्छ, त्यसलाई चाहिँ 30 डेज एक्सटेन्ड गरेर तपाईँले कामलाई खोज्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो कुरा हो जो जति यहाँ हुनुहुन्छ उहाँहरूको लागि काम खोज्नका लागि है। तपाईँसँग फाइनेन्सियली सपोर्टिभ छ, ब्याङ्क ब्यालेन्स छ भने तपाईँले 60 डेज बनाउन सक्नुहुनेछ। पहिला 30 डेज युज गरेर 30 डेज तपाईँले एक्सटेन्ड गर्न सक्नुहुनेछ है। यो चाहिँ भनेको छ हैन, कहिलेबाट इम्प्लिमेन्ट गर्छ थाहा छैन है। सो डिस्क्रिप्सनमा सबै लिङ्कहरू राखिदिनेछु न्युजहरूको हैन, तपाईँले न्युज पोर्टलहरू तपाईँले फलोअप गर्न सक्नुहुनेछ, टाइम्स अफ माल्टा, आइडेन्टिटाको पेजहरू, जबप्लसको पेजहरू है। सो यो कुराहरूलाई गर्न सक्नुहुनेछ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ के छ भने कम्पनीको प्रोफाइलहरू तोकिदिएको छ यहाँ है। कुनै पनि कम्पनीले चाहिँ कति पर्सेन्ट बाहिरको मान्छेहरू हायर गर्न मिल्छ, कति पर्सेन्ट बाहिरको मान्छेहरू हायर गर्न मिल्दैन भनेर राखिदिएको छ। सो अब एप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूले विचार गरेर गर्नुहोला, तपाईँको कम्पनीले चाहिँ कति पर्सेन्ट मान्छेहरूलाई चाहिँ हायर गर्न मिल्छ, कति पर्सेन्ट मान्छेहरूलाई चाहिँ हायर गर्न मिल्दैन भनेको छ। यो कुराहरूलाई पनि ख्याल गर्नुहोला। अनि अर्को कुरा भनेको यहाँ चाहिँ अब डिजिटल्ली हरेक कुरा पेमेन्ट हुनुपर्ने भनेको छ। पहिला पनि हाम्रो कम्पनीहरू डिजिटल्ली नै दिइरहेको थियो, क्यास पेमेन्ट थिएन, तर पनि यहाँ कतिपय कम्पनीहरूले चाहिँ क्यासमा पनि पे गर्छ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ सबै भाइ ब्याङ्क नै हुनुपर्छ भनेको छ। तर इनकेस ब्याङ्कबाट गऱ्यो भने तपाईँलाई कति पे गरिरहेको छ हरेक कुराहरू थाहा हुन्छ, तपाईँको ट्याक्स कट राम्रोसँग जान्छ हैन। सो यहाँ कतिपयको चाहिँ क्यासमा पे गर्छ अनि ट्याक्स जाँदैन, जुन बेसिक स्यालेरी हो बेसिक स्यालेरीको मात्र ट्याक्स गइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँको गभर्मेन्टले चाहिँ अबदेखि चाहिँ सबै बैङ्कबाट पे गर्नुपर्छ भनेको छ है। मेन कुराहरू यही चार पाँचवटा कुराहरू चाहिँ उनीहरूले चेन्ज गरेको हो होइन। सो तपाईँहरूले चाहिँ ख्याल गर्नु होला, इनकेस अब माल्टा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ मैले कतिपय कुराहरू भन्न पनि छुटाएँ होला, मलाई जहाँसम्म लाग्छ यही कुराहरू नै हो है। अनि अर्को कुरा भनेको चाहिँ अब चाहिँ एप्लाई गर्दाखेरि तपाईँले फर्स्टमा एप्लिकेसन फी नै 600 तिर्नुपर्ने हुन्छ है साथीहरू, विचार गरिराख्नु होला, एप्लिकेसन फी नै 600 तिर्नुपर्ने हुन्छ। एप्लिकेसन फी नै तपाईँले 600 तिर्दाखेरि नेपालको लगभग 70 देखि 1 लाख होइन, फर्स्ट गभर्मेन्ट चार्ज। त्यसपछिको भनेको स्किल पासहरू गर्नु पऱ्यो भने छुट्टै चार्ज लाग्छ। अनि तपाईँको अर्को भनेको चाहिँ अहिले चाहिँ न्यू आउने तपाईँको मान्छेले चाहिँ माल्टा सम्बन्धी कुरा जान्नुपर्छ भनेको छ, कल्चरहरू, यहाँको बेसिक ल्याङ्ग्वेजहरू होइन। सो सबै कुरा जान्दाखेरि उसको पनि चार्जहरू लिन्छ होला, सर्टेन चार्ज लिन्छ होला। सो सबै कुराहरू विचार गरेर तपाईँले गर्न सक्नुहुनेछ। मैले अर्को भिडियो पनि बनाइसकेको थियो, माल्टामा आउँदा कति खर्च लाग्छ होइन, कति टाइम लाग्छ वर्क पर्मिटहरू आउन भनेर बनाइसकेको छु। त्यो भिडियोहरू चाहिँ यो पछि पब्लिस हुन्छ होला, बट सेड्युल भइसकेको छ मेरो युट्युबमा, त्यसलाई म चाहिँ पछाडि सारेर यो भिडियोलाई म अगाडि राख्नेछु। सो तपाईँहरूले चाहिँ टाइम्स अफ माल्टा अरू न्युज पोर्टलहरूलाई फलोअप गरेर अपडेट लिइराख्न सक्नुहुनेछ है। विशेष गरी यही जानकारी दिनको लागि मैले यो भिडियो बनाएको हो। इनकेस तपाईँलाई चाहिँ मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अझै पनि केही अपडेटहरू आयो भने चाहिँ म समय समयमा अपडेटहरू दिनेछु, जुन मैले ट्राभलिङ भ्लगहरू गर्छु होइन, अ डे इन माल्टा भन्ने। सो त्यसमा पनि मैले अपडेटहरू सेयर गरिरहेको हुन्छु। अनि फेसबुक ग्रुप पनि छ नेप्लिज इन माल्टा भन्ने, त्यसलाई पनि फलोअप गर्न सक्नुहुनेछ। अनि मेरो फेसबुक पेजमा पनि मैले सेयर गरिरहेकै हुन्छ है। सो इनकेस तपाईँलाई मन पऱ्यो भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।